Hello everybody, this is me Anmol KC and you're watching Kendra Bindu channel. Please like, share and subscribe. Thank you.
Thank you very much सबैजनालाई आइदिनु भयो। सो I'm very happy यो टिमसँग एसोसिएट भएर काम गर्न पाउँदाखेरि चाहिँ अशोक दाईसँग, खगेन्द्र दाईसँग एन्ड अभियसली सौगात दाईसँग केही काम सिक्न पाउँछु भन्ने चाहिँ अलिकति अपेक्षा राखेको छु। I'm very happy, त्यही नै हो। अब केही सोध्न मन लाग्छ भने चाहिँ प्लिज।
स्वस्तिमाजी, आज मात्रै न्युज आइरहेछ कि यो बलिउड स्टार सलमान खान नेपाल आउने र यो दबङ टुर हुँदैछ नि, त्यसमा चाहिँ तपाईँहरूले पर्फर्मेन्स आफ्नो दिनलाई चाहिँ अस्वीकार गर्नुभयो भन्ने कुरा आइरहेछ।
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर हजुर
र कुरा सँगसँगै अर्को के जोडिएको छ भने तपाईँहरू कोरसमा नाच्न पर्ने भएको कारणले नाच्न नमानेको भन्ने कुरा पनि एउटा छ र पारिश्रमिकमा कुरा नमिलेर पनि ननाच्ने भन्ने कुरा पनि आइरहेछ।
हजुर। त्यो चाहिँ कोरसमा र पैसाको कुरा भन्दा पनि डिसरेस्पेक्ट, डिग्निटी, डेकोरमको कुराले गर्दाखेरि चाहिँ मैले नगरेको हो होइन। पैसाको कुरा मात्रै होइन र कोरसमा नाच्नुपर्ने कुराले होइन। यदि कोरसमा उहाँ सलमान खान, I respect him होइन, एकदमै सुपरस्टार पनि हो बलिउडको, त्यो हिसाबले रेस्पेक्ट गर्छु र उहाँसँग स्टेज सेयर गर्न पाउनु भनेको मेरो लागि एकदमै ठुलो कुरा हो होइन। तर एज अ कोरस मलाई कुन वेमा अप्रोच गर्नुभएको थियो, उहाँहरूले कसरी अप्रोच गर्नुभएको थियो, त्यो हिसाबले गरेर मलाई अलिकति मेरो हुन्छ नि डिसरेस्पेक्ट गरेको भएर मलाई मेरो एथिक्सले नदिएर, एज अ नेपाली एक्टर मेरो एथिक्सले नदिएर चाहिँ मैले काम नगर्न चाहेको उहाँहरूसँग। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ पैसाको कुरा चाहिँ के छ भन्दाखेरि मैले उहाँहरूलाई के भने, उहाँहरूले चाहिँ अलिकति हामीलाई फ्री अफ कस्ट गर्नुपर्ने जस्तो कुरा गर्नुभयो, जुन चाहिँ एकदमै रङ कुरा हो। एकैछिन म उत्सव, let me finish. अनि उहाँहरूले मैले यस्तो भने च्यारिटीको लागि हो, नेपालको केही कजको लागि हो होइन, कुनै गुड कजको लागि भने I'm ready to do, फ्रीमा पनि गरिदिन्छु। इनफ्याक्ट मेरै पकेटबाट पैसा पनि हाल्नु म तयार छु। तर उहाँहरूले प्रोग्राम के को लागि गर्दै हुनुहुन्छ त? एन्टरटेनमेन्टको लागि गर्दै हुनुहुन्छ अभियसली होइन। सो भोलि गएर 10 करोड तिरेर कोही इन्डियन एक्टर ल्याउँदै हुनुहुन्छ, बलिउड एक्टर ल्याउँदै हुनुहुन्छ, त्यति हामीले अभियसली डिमान्ड गर्न मिल्दैन होला, हामीले त्यति डिजर्भ पनि गर्दैन होला। तर भोलि गएर उहाँले 10,000को टिकट, 5,000को टिकट बेचेर आफ्नो लागि के कमाउँदै हुनुहुन्छ भने अभियसली म पनि सर्टेन पैसा डिजर्भ गर्छु होला होइन, एज अ नेपाली एक्टर। र उहाँ नेपाली गीतमा नाच्नुहुन्छ भने स्पेसली कुटुम्बा कुटुम्बा नाच्नुहुन्छ, म कोरसमा नाच्न तयार छु होइन। तर हिन्दी गीतमा साइडमा बसेर मेरो एथिक्सले एज अ नेपाली एक्टर चाहिँ मलाई दिँदैन कि उहाँको साइडमा बसेर अरू कुनै पनि अरू एक्टरको साइडमा बसेर एज अ नेपाली एक्टर चाहिँ हिन्दी गीतमा नाच्नु चाहिँ मलाई एथिक्सले मेरो दिँदैन, त्यही नै भनेको मैले उहाँहरूलाई।
स्वस्तिमालाई मेरो दुईवटा मात्रै प्रश्न छ, फिल्मसँगै सम्बन्धित छ।
हजुर हजुर
जस्तो अघि त अशोक सरले पनि प्रश्न उठाउनु भएको छ, साम्राज्ञीसँग मिटिङ भएको हो तर त्यो रोलको लागि अप्रोच गरेको होइन भनेर भन्नुभएको छ, तर मिडियामा चाहिँ साम्राज्ञीले फिल्म छोडेको भनेर चर्चा परिचर्चा भएको थियो।
हजुर।
त्यो समाचार आएपछि साम्राज्ञीले छोडेको फिल्म गर्दैछु भनेर समाचार सम्प्रेषण भएपछि स्वस्तिमालाई कस्तो फिल भएको थियो? र अर्को कुरा चाहिँ जय भोले र छक्का पन्जा 3 अब लगभग एकै मितिमा प्रदर्शन हुने जस्तो भएको छ होइन, तपाईँ छक्का पन्जा 3मा पनि सम्भवतः हुनुहुनेछ। यो दुइटै फिल्म एकै मितिमा रिलिज भयो भने तपाईँको साथ सपोर्ट कसलाई रहन्छ अथवा छक्का पन्जा 3मा तपाईँ अब खेल्नुहुन्छ खेल्नुहुन्न?
यस्तो दुईवटा क्वेसन भयो है, दुईवटा क्वेसन भयो। Okay, let me answer फर्स्टको क्वेसन है। के थियो भन्दाखेरि चाहिँ अशोक दाईलाई मैले जुन दिन फर्स्टमा भेट्न गएँ त्यो दिन नै उहाँले के भन्नुभएको थियो भन्दाखेरि यो फिल्ममा मैले 3जनालाई सोचेको छु होइन, मलाई, साम्राज्ञी र अर्को एकजना एक्ट्रेस हुन्छ जसको नाम नलिउँ अहिले because त्यो बाहिर आएको छैन होइन। उहाँ हामी तिनजनालाई सोचेको हो भनेर भन्नुभएको त्यो बेला पनि मलाई कुनै आपत्ति छैन, because एउटा फिल्म स्टोरी हुँदाखेरि चाहिँ डिरेक्टरले हुन्छ नि आफ्नो माइन्ड मेकअप चाहिँ यो एक्ट्रेसलाई यो रोल सुट गर्छ होला है भनेर सोच्नुहुन्छ जसले पनि, त्यो नर्मल कुरा हो। र कसैले फिल्म छोडेर म त इगोले यसले फिल्म छोड्यो मैले छोडेको फिल्म गर्दैन भन्ने इगो कहिले पनि राख्दा पनि राख्दैन, because मेरो प्रिभियस फिल्महरूमा पनि मलाई भन्दा अगाडि कोही एक्ट्रेसले अप्रोच गर्नुभएको थियो होइन। त्यो कुरा म इगो लिएर कहिले काम गर्ने मान्छे पनि होइन र आफ्नो बेस्ट पर्फर्म गर्ने मान्छे। र त्यो न्युज आउने बित्तिकै मैले अशोक दाईलाई कल पनि गर्न सकेको छुइनँ, मैले सोद्धा पनि सोधिनँ त्यो कुरा होइन, जुन चाहिँ मलाई एकदम इम्पोर्टेन्ट पनि लागेन, सोध्नुपर्छ जस्तो फिल पनि भएन। र अशोक दाईले पछि मलाई भेटिसकेपछि पनि तिमीले न्युज हेऱ्यौ, यस्तो यस्तो आएको रहेछ यो रबिस न्युजहरू भनेर भन्नुभएको थियो, जुन चाहिँ अशोक दाईले पछि मलाई भन्नुभएको थियो होइन। र त्यो मलाई कसैले छोडेर कसैको त्यो हुन्छ नि उसले रिजेक्ट गरेको फिल्म हो भनेर मलाई त्यो गर्न कुनै त्यो इगो लिएर म काम गर्ने मान्छे होइन। र एउटा एकदमै अचम्मको कुरा चाहिँ के भन्दाखेरि यो फिल्ममा कसले न्युज लेख्नु भएको थाहा छैन, because यो क्यारेक्टरै गाउँले क्यारेक्टर हुँदै होइन होइन, यो सेमी सिटी क्यारेक्टर हो। ह्याभिङ सेड that त्यो एकदमै मोडर्न क्यारेक्टर पनि होइन, तर त्यस्तो गाउँले क्यारेक्टर पनि होइन। कसले चाहिँ फर्स्टमा न्युज दिनुभयो I don't know, तर जे होस् जुन न्युज आएको न्युज चाहिँ आफैमा गलत छ। As far as I know छक्का पन्जाको स्क्रिप्टिङ भइरहेछ होइन, मलाई अब अप्रोच चाहिँ गर्नुभएको छैन, म हुन्छु कि हुँदैन मलाई थाहा छैन होइन।
अब भयो भने पनि एज एन एक्टर मैले टाउको दुखाउने कुरा होइन, यो दुइटा फिल्म सँगै जुट्छ जुट्दैन त्यो दुइटा मेकर्सको कुरा हो होइन। र एउटै एक्टर म्युचुअल एक्टर भयो भने पनि मैले चाहिँ सकेसम्म ट्राई गर्छु कि दुइटा फिल्म नजुटोस् भनेर, तर त्यो मेरो टाउको दुखाइको विषय पनि होइन कि दुइटा फिल्म जुट्दैछ जुट्दै छैन भनेर। सो त्यही हो। Thank you.
तलकजुङ भर्सेस टुल्के बनाउँदा निश्चल दाइ र मलाई पनि यस्तै भन्थ्यो है। निश्चलको खास घर त यहीँ हो, तर उसको घर पनि झापा हो है। अनि झापा र स्याङ्जाको मिलेर फिल्म बनाइरहेको छन्, यो अचम्म हुने भयो। ठुलो अचम्म त केही पनि भएन कि नजाने भयो, ठुलो अचम्म केही पनि भएन। अब यसमा चाहिँ अब त्यसबाट सिकेको कुराहरूले गर्दाखेरि अलि अचम्म पनि हुनसक्छ।
खगेन्द्र दाई, तपाईँलाई नै सोधेँ, तपाईँको लगातार फिल्म हेर्ने हो भने स्टोरी तपाईँ आफैले लेख्नु भएको छ, फिल्म पनि तपाईँ आफैले गरिरहनु भएको छ।
हजुर हजुर।
डमरुको डन्डी बियो हालसालै फर्स्ट लुक रिलिज भएको थियो, त्यसमा पनि तपाईँको आफ्नै स्टोरी थियो, प्रमुख भूमिकामा तपाईँ हुनुहुन्छ। यसमा पनि सेम छ, कथा आफ्नै भएपछि मात्र तपाईँ आफै खेल्ने हो?
यसमा मेरो के धारणा छ भने राम्रो कथा लिएर आउनुहोस्, म लेख्नै छोडिदिन्छु भनेर साइन गर्छु। म पनि एकदम मैले फिल्म खेल्न थालेको 4 वर्ष भयो होइन। तपाईँको जस्तै मैले सिनेमा छान्दा के हेर्छु भने मलाई पहिला मन पर्नुपर्छ, कथा राम्रो छ नराम्रो छ त्यो चिजले मलाई छुन्छ कि छुँदैन, मैले त्यसलाई आफूसँग एसोसिएट गर्न सक्छु कि सक्दिनँ भनेर हेर्छु। त्यसकारण चाहिँ मैले 4 वर्षको पिरियडमा 6वटा फिल्म लेखिसकेको छु, भनेको यो एकदमै धेरै, मान्छेले जीवनभरिमा 6वटा लेख्छन् बल्ल होइन। त्यसकारण म पनि यति आजित परिरहेको छु कि हेर्नुहोस्, अब एकदमै राम्रो स्क्रिप्ट ल्याउनुहुन्छ भने त म एकदम आज यहीँबाट बोलिदिएँ, म स्क्रिप्टै जिन्दगीमा लेख्दिनँ भनेर। प्लिज त्यसको लागि स्वागत छ।
दाइ पनि छ।
किनभने फेरि मैले अरू फिल्मलाई नराम्रो भने होइन है, आफ्नो हुन्छ तरिका फिल्म बनाउने, मलाई मनपर्ने चिज, मलाई मेरो मनलाई छुने चिज हुनु पर्यो भने।
धनपतिले जुन अपेक्षा गरिएको थियो त्यो अनुसार कलेक्सन गर्न सकिएन भन्ने पनि आयो। त्यसपछि तपाईँको लगत्तै एउटा खबर आएको थियो कि तपाईँको पारिश्रमिक, पछिल्लो समय पारिश्रमिक बडो चर्चा हुन्छ, 25 लाख पुर्याउनु भयो अरे भन्ने थियो। सायद त्यो तपाईँकै मुखबाट जान्न चाहन्छौँ हामी भन्ने।
त्यो अब यस्तो हो, त्यो 25 लाख पारिश्रमिकको विषयमा मलाई केही पनि थाहा छैन, किनभने न मैले कसैलाई स्टेटमेन्ट दिएको छु त्यस्तो, र
कथा तपाईँ आफ्नै, प्रमुख भूमिका तपाईँ आफै भएपछि त्यो जोडेर चाहिँ।
त्यो त धेरै कम भयो नि, त्यतिमा म काम गर्दिनँ।
अबका लागि स्वस्तिमाका केही कुरा सुनौ।
Comedy cafe.
ओहो गोपाल भान्जा, तिमी यहाँ पनि आइपुगौ?
आइपुगे मामा, जसरी हुन्छ मेरो बिहे गर्नु पर्यो।
हरि जहिले भेटो जहाँ भेटो बिहे मात्रै भनेको छ। होइन भान्जा, बिहे भनेको के बच्चा बच्चीको खेल हो?
बच्चा बच्चीको खेल चाहिँ होइन मामा, बच्चा बच्ची जन्माउने चाहिँ खेल हो।
हे भगवान, के खान्छौ र यस्तो बोल्न आउँछ तिमीलाई? बिहे तिम्रो चाहिँ होइन, बरु राम्रो केटी खोजेर पट्टाएर बिहे मेरो चाहिँ गर्नुपर्छ। अब 5 लाख खर्च गर्छु, भोज खुवाउँछु, बुझ्यौ?
आमामा, 5 लाख,
5 लाख त हो, तर के गर्नु भान्जा, अलिकति पैसा पुग्दैन।
5 लाख चाहिँ कतिले नपुग्ने हो त अनि?
4,98,000ले नपुग्ने भयो, 2,000 पैसा छ।
तर म कसम होला कि मामा, त्यही दिन तपाईँलाई यही कोनिके क्याफेबाट अगरबत्ती बालेर निषेध गरिदिन्छु।